नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मुलुकको पछिल्लो बदलिदो राजनीति सँगसँगै आज देशको राजनीति किन यस्तो घिनलाग्दो अवस्थामा पुग्यो, जनताहरू किन यति धेरै असन्तुष्ट भए, युवाहरू राजनीति र नेतृत्वप्रति किन यति धेरै वितृष्णा जगाउने ठाउँमा पुगे। आज राजनीति गरौँ गरौँ भने कसैलाई पनि लाग्दैन, लाग्छ केही मुठीभर पार्टीका भक्तहरूलाई जो लुट्न पाइन्छ, धुत्न पाइन्छ, सरकारी जग्गा हडप्न पाइन्छ, ढुकुटी रित्याउन पाइन्छ, बङ्गला ठडाउन पाइन्छ, महल खडा गर्न पाइन्छ भन्नेहरूका लागि राजनीति चाहिँ उपयुक्त छ होला। तर साँच्चीकै देशको लागि काम गर्छु, राष्ट्रको लागि काम गर्छु, यो मुलुक समृद्ध बनाउँछु भन्नेहरूलाई राजनीतिले पटक्कै छोएको छैन। अझ भनौँ भने फर्स्ट भेन्चरहरू आज मुलुक छोडेर युरोप अमेरिका जान बाध्य छन्। लास्ट भेन्चरको हातमा देश छ, मध्यम बेन्चरमा बस्नेहरू आज खाडीका राष्ट्रमा बेल्चा हान्दैछन्। यस्तो स्थितिमा हाम्रो मुलुक पुगेको छ। यस्तो किन भयो? आज किन यो बेहाल अवस्थामा देश पुग्यो? कति नेपालका छोराछोरीले परिवर्तनका लागि भनेर रगत बगाउने, 17,000 मान्छे मरे 10 वर्षको द्वन्द्वमा। त्यसै गरी 19 जना मान्छे मरे 19 दिने जनआन्दोलनमा, कयौँ मान्छे मधेस आन्दोलनमा मरे। तर देशको काँचुली किन फेरिँदैन? किन मुठीभर मान्छेहरूका लागि मात्रै परिवर्तन भएको छ? कहाँनिर गडबडी छ, कहाँनिर समस्या छ, गाँठो के हो, के गरेपछि देश बन्छ? कति पुस्ताले आन्दोलन गरे देशको सुन्दर भविष्यका लागि, तर किन देश समृद्ध बन्दैन, जनता सुखी बन्दैनन्? आजको चुरो कुरोको चुरो बहसमा निकै लामो अनुभव बटुल्नुभएका जयदेव वैद्य, जो नेपाल जेसिसको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, व्यवसायिक ढङ्गले व्यवसाय गर्न खोज्दा उहाँका हात खुट्टा बाँधिए, उहाँलाई व्यवसाय गर्न दिइएन र केही गर्छु भनेर उहाँ चाहिँ विदेशमा इन्जिनियर पढेर नेपाल आउनुभयो। उहाँले गर्न खोजेका कुरा सबै ठाउँ बाधा व्यवधान उत्पन्न भए। आज देशको यो हालत उहाँले टुलु टुलु हेर्नु बाहेक अरू केही पनि छैन। उहाँ झन्डै 80को हाराहारी पुगिसक्नुभयो। उहाँसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जयदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार उमेशजी। अझ कति यो छैटौँ होला, 5-6 चोटि भयो होला तपाईँहरूसँग इन्टरभ्यूमा बसेको।
छैटौँ, हजुर,
यसरी तपाईँले इन्ट्रोड्युस गरिदिनुहुन्छ, म के पनि होइन, म राजनीतिकर्मी पनि होइन। बुढो चाहिँ भइयो, 82 लागेँ। कर्म गर्छु भनेर आएको पनि हो, केही गरेँ पनि आफ्नो ठाउँमा छँदैछ, तर राजनीति चाहिँ मैले बुझेको छैन अझ पनि।
82 वर्षमा आउँदा पनि राजनीति बुझ्नु भएन।
किनभने यसलाई म राजनीति नै सम्झिन्न। यो देशमा राजनीति हुन्छ। यो राजनीति भनेको त समाजसेवा हो। राजनीति भनेको समाजसेवा कुन कुन मानेमा भने समाजसेवा स्वच्छ हृदयले सेवा गरिन्छ, मानवताको सेवा गर्ने हो, त्यसको प्रतिफल माग्ने होइन। राजनीति चाहिँ सामाजिक सेवा गरेर दुनियाँलाई सेवा दिने र त्यसबाट प्रतिफल के आफ्नो राजनीतिक व्यक्तित्व उठाउने र आफ्नो एउटा पहिचान बनाउने हो। अब यहाँ अहिले राजनीति भइरहेछ, यो त कुनीति भएको छु म त पहिलेदेखि कुनीति भन्थेँ यसलाई। अब राजनीति कसरी राजनीति भन्ने, यो राजनीतिलाई व्यवसाय बनाएका छन्। तपाईँले अघि पनि भन्नुभयो नि, राजनीति कस्तोले गर्छन् भनेदेखि केही नभएका आएर चप्पल पड्काएर सिंहदरबार पसेर राजनीति गरेर हालिमुहाली गरेकाहरूले पजेरो चढेको देखेकै छौँ हामीले, महल बनाएको देखेकै छौँ। अनि तिनीहरूले देश सेवा गर्छ भन्ने लागेको छ र? मलाई त लाग्दैन। किनभने फेरि राजनीति भनेको यो विकसित देशहरूमा, अमेरिकाकै भनौँ, बेलायतकै भनौँ, आफ्नो आफ्नो पेसामा अब्बल भएर कमाएर सबै गरिसकेपछि देश सेवा गरौँ भनेर आउनेहरू त्यसबाट देशलाई सेवा गर्न आउने हो, यहाँ त कमाउन आउँदैछन्।
यहाँ त कमाउन आउने भयो के?
भन्नुहोस् के थियो अहिले भएका नेताहरूको पृष्ठभूमि हेर्नुहोस् न, कसैको छ, कसैको छ हेर्नुहोस् न। प्रचण्डदेखिको उसको पुस्तौली घर कहाँ थियो? कहिलेकाहीँ उसको हो, उसको घर त देखाउँछ कहिलेकाहीँ।
कास्कीको ढिकुर पोखरी
ओलीको के थियो? 14 वर्ष जेल बसेको भन्छ उसले, भन्ने बेलामा मान्छे मारेर आएकै देखियो। दुर्गा प्रसाईले भन्छ नि मेरो हजुरबुवा मारेर आएको, भालाले घोचेर मारेको। अनि 14 वर्ष बसेर त्यसको पृष्ठभूमि के त? बिजनेसम्यान त होइन, राजनीतिमा पसेको के को लागि? अरू नेताहरू शेरबहादुर देउवै भन्नुहोस् न, उसको घर नदेखेको त होइन नि, डडेलधुरा होइन,
हो, रुवा खोला, डडेलधुरा,
रुवा खोला के हो जे होस् भन्नुहोस्। अब यिनीहरूबाट हामीले देश बनाउलान्, यिनीहरूले गर्लान् भनेर आश गर्नु त यो मूर्खता हो। किनभने हेर्नुहोस् न, शेरबहादुरको महल थियो त्यहाँ बालुवाटारमा, बुढानीलकण्ठमा कति रोपनीमा छ, 7 रोपनीमा बनाएको छ, दरबार बनाएको छ अरे।
बुढा नीलकण्ठ,
अनि के त्यो उसको पुर्खौली हो? उसको ओलीको बालकोटमा छ, उसको पुर्खौली हो, यहीँ छ।
बालकोटमा, प्रचण्ड यहीँ आफै
प्रचण्ड
खुमलटारमा
के 2 कट्ठा जमिन, 1 कट्ठा जमिन 2-3 तला सुन सम्पत्ति भन्छ।
3 तोला सुन।
आलिसान मौनमा बसिरहेछ, रैसी गरेर बसिरहेछ। अनि यही हो त राजनीति भने। राजनीति भनेको त महात्मा गान्धीले गरे। अब हुन त अब हामी कहाँ पनि महात्मा गान्धी थिए। गणेशमानलाई म महात्मा गान्धीको ऊ दिन्छु,
तर छोरी छोराहरूले त त्यो सबै उता।
छोडिदिनुहोस्, यिनीहरूको कुरा गरेर साध्यै छैन। यिनीहरूलाई महात्मा गान्धीको छोरो भन्न लायक छ, प्रकाशमानलाई भन्न लायक छ, रिता भन्न लायक छ। प्रकाशमानको ऊ देख्नु भएको छैन र काण्डहरू। अनि अब बाउको ऊ नाम भजाएर राजनीति गर्न लाग्नेहरूमा यिनीहरूबाट हामीले देश बन्ला, यिनीहरूबाट देश बन्छ भन्ने हामीले आश गर्नु त यो दिवासपना देख्नु।
जस्तो यहाँले बडो मार्मिक कुरा उठाउनु भयो के, शेरबहादुर देउबा डडेलधुराबाट कुन हालतमा काठमाडौँ छिरेका थिए, केपी ओली तेह्रथुमको आठराईबाट झापा हुँदै कुन हालतमा काठमाडौँ छिरेका थिए, प्रचण्ड कास्कीको ढिकुर पोखरी हुँदै चितवनबाट कुन हालतमा छिरेका थिए। नेपालमा राजनीति भनेको कमाउन, महल ठडाउन, आफ्ना आफन्तलाई पोस्न, उनीहरूलाई केवल उनीहरूलाई मात्रै सबै कुरा बनाइदिनका लागि मात्रै हो भन्ने साबित भयो नि। किन यस्तो भयो नेपालको राजनीति?
त्यही त यहाँ यो पोलिटिकल कल्चरै भएन कि, संस्कारै भएन जनताको लागि।
किन भयो? तर भन्दा त जनताको लागि भनिन्छ नि।
खोइ जनताले के पायो त अहिलेसम्म? जनताको लागि भन्नेहरूले जनतालाई के दिए? त भन्नु त भन्छ, बोल्न पाएको छ, के बोल्नु मात्रै जनताले पाएको सुविधा त्यही मात्रै हो त, अरू चाहिँदैन। स्वास्थ्य, शिक्षा जस्तो चिज जहाँ सिधै हुन्छ, जनताले केही नदिकन पाउनुपर्ने चिज, उनीहरूको नैसर्गिक अधिकार, त्यसको लागि पैसा तिर्नुपर्छ, त्यसलाई व्यवसाय भएको छ। अनि त्यो व्यवसाय गर्नेहरू चाहिँ यिनीहरूले खाएका छन्। अनि त्यो दिनुको सट्टा आज हेर्नुहोस् जताततै यहीँ तल छ, तपाईँ बाटोमा देखियो होला नि, उलन्स भन्ने छ नि, 2 लाख रुपियाँ तिर्नुपर्छ, कति के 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 महिनाको कति तिर्छ, स्कुलको फी भाउजूको होइन। अब अनि त्यसरी कमाएर त्यसरी कमाउनु पर्ने त किन अवस्था आयो त?
तर तपाईँ उमेरले 82 वर्ष भए भन्नुहुन्छ, अब 7 सालको त म भन्न सकिनँ, तपाईँले थाहा पाउनुभयो पाउनु भएन, आन्दोलनमा जानुभयो।
थाहा थियो, थाहा पाएँ
46 सालको परिवर्तनमा सक्रिय भएकै हो, 62-63 तपाईँले देखेकै हो, जनता सडकमा आएकै हो, के पाए त?
त, सक्रिय भएकै हो, देखेको, त्यही त केही पाएन। अब त्यही कुरा गर्दै थिएँ म, किनभनेदेखि हामी जनता नै नहुने, हाम्रो चेतना त्यो प्रजातन्त्र ह्यान्डल गर्ने चेतनै छैन। अब प्रजातन्त्र भन्छन् भनेदेखि यसलाई किन प्रजातन्त्र भन्ने, किन चाहिएको थियो? यो प्रजातन्त्र हो भने योभन्दा राम्रो त उहिले थियो नि त, 17 साल नै थियो नि त राम्रो। 17 सालमा महेन्द्रले फाले, किन फाले भनेदेखि त्यतिखेर पनि 5-7 वर्षमा डेभलपमेन्ट हुन सकेन। तिनीहरू यही प्रक्रिया चलिरहेको थियो। बीपीलाई फाल्नुको कारण के थियो? महेन्द्रले त क्लियरली भनेको छ नि उसको वक्तव्यमा भनेको चाहिँ भ्रष्टाचार बढ्यो, लडाइँ भयो, यो राम्रो समन्वय भएन, त्यसैले मैले लिएँ। तर आज 17 सालपछि कति वर्ष बित्यो अहिले भन्नुहोस्? 81, 60-70 वर्ष भइसक्यो हो, 60-64 वर्ष भयो।
64 वर्ष भइसक्यो।
64 वर्ष बितिसक्दा त हामी जनताको ताल यो छ। त्यो बेला के थियो होला? महेन्द्रले अनि त्यो फाल्यो। त्यो देश हामी त्यो प्रजातन्त्रको लागि लायक भएको छैनौँ, अहिले पनि लायक भएको छैनौँ। म त लायक भइनँ, किनभने त्यस्तैलाई भोट हालेर आएँ। अब बल्ल म भन्छु यिनीहरूलाई त हाल्दै हाल्दिनँ। त्यसैले त्यो नो भोट राइट हुनु पर्यो, म तिरस्कार गर्ने अधिकार पनि हुनुपर्छ हरेक नागरिकलाई भन्छु। यो त
तपाईँले तिरस्कार गरे पनि उनीहरू जितेर आइहाल्छन् त त्यो के मानिरहन्छ भने
हो त्यो किन
तपाईँको आत्मसन्तुष्टि मात्रै हो, मैले भोट हालेन यिनीहरूलाई आनन्द लिए भन्ने बाहेक यिनीहरू त जितेर त आइहाल्छन् नि, अल्पमत बहुमत।
भनेदेखि हामी जनता नहुने नि। एक चौटा मासु र एक रक्सी र के को लागि बिक्ने होइन। मैले त देखेँ नि, जेसुकै इलेक्सनमा पनि देखेँ नि, एक दिन अगाडिसम्म राम्रो थियो, भोलिपल्ट गयो सब बिके, 1000 रुपियाँ 10,000 2,000 रुपियाँ दियो, भोट किन्यो। अब यो यस्तो गेम भएको ठाउँमा यो प्रजातन्त्र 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 भनेर यो देशको लागि बनेको चिज होइन प्रजातन्त्र। डेमोक्रेसी डेमोक्रेसी भन्छ नि, डेमोक्रेसीको खुब फलाक छन् मान्छेहरू। डेमोक्रेसीको माने थाहा हुनु पऱ्यो नि। डेमोक्रेसी भने अधिकार मात्रै त होइन नि, त्यो त उत्तरदायित्व पनि त हो नि, रेस्पोन्सिबिलिटी त हो नि। मैले यो गर्नुपर्छ, म नागरिकले यो गर्नुपर्छ भन्ने चेतना भएपछि पो दिने हो चिज हो। यो त बाँदरको हातमा नरिवल भइसक्यो। नेतालाई पनि बाँदरको हातमा नरिवल भएको छ, त्यो त कमाइ खान भाँडो भएको छ, त जनतालाई पनि त्यही भएको छ। त्यसको दुःख, त्यसको प्रतिफल त जनताले भोगिरहेछ नि त। हेर्नुहोस् अहिले जनता खुसी छन्
अब जनता खुसी छैन। तपाईँले भनेको जस्तो 17 सालमा राजा महेन्द्रले लिँदा पनि जनता खुसी थिएन, आन्दोलनमै थियो, आन्दोलनमै थियो नि, आन्दोलन भयो, बिपीहरू प्रवासमा बस्न गए, काङ्ग्रेसले सशस्त्र क्रान्ति गर्न खोज्यो, आन्दोलनै भयो।
थियो हो
राजा महेन्द्रले 10 वर्षमा उद्योग कल कारखाना खोल्नुभयो, बाटोको विकास गर्नुभयो, सबै गर्नुभयो, ठिक छ। तर जनता त्यति बेला पनि राजाको कदमलाई निरङ्कुश भनेर लागिराख्यो, त्यति बेला पनि शान्त भएन देश। राजा वीरेन्द्र आउनुभयो 36 सालमा जनमत सङ्ग्रहै गराउनु भयो, पञ्चायतले जित्यो, जनता खुसी नै छैन।
अनि
46 सालमा प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था राजा वीरेन्द्रले जनतालाई दिनुभयो, बरु म मेरो अधिकार कटौती होस् म सहन्छु, तर विदेशीको म अगाडि झुक्दैन भन्नुभयो।
बस्दैन।
62-63मा आउँदा राजा ज्ञानेन्द्रले त ल देशका लागि हो, देशमा शान्ति हुन्छ, विकास हुन्छ, अमन चैन हुन्छ, राजाको कारणले रोकिया हो भने गणतन्त्रमा जाऊ, म गद्दी नै छोडिदिन्छु भन्नुभयो नि,
तर छोड्नुभन्दा अगाडि उसले 3 वर्षमा म्यादमा आएको थियो नि त, दिएर
त्यो दिएनन्, म गद्दी नै छोड्छु भन्नु।
छोड्यो उसलाई।
किन हुँदैन त विकास, किन हुँदैन समृद्धि, कहाँ के छ, गाँठो कहाँ छ भने के?
हो, गाँठो
तपाईँको यो अनुभवलाई म जान्न खोज्दैछु।
कहाँनिर छ भनेदेखि, गाँठो कहाँ छ भनेदेखि यी बुढा नेताहरूमा छ।
यहाँ
आज हेर्नुहोस् नेता भनेर कुन चाहिँ छ? शेरबहादुर र्याले, शेरबहादुर र्याल चुहाएर बसिरहेको छ, उसले बोलेको कसैले सुन्दैन, भाउजूले चलाएको छ, भाउजूको बेइज्जत भइसकेको छँदैछ, अब ऊ पनि के गर्छ थाहा छैन। ओलीको ताल देखिसक्नुभयो अहिले,
बोल्यो कि पार्टीबाट निकालिदिइहाल्छ,
निकालिदिइहाल्छ। आज ओलीको जुन राज चलेको छ के त्यो प्रजातन्त्र हो त? यही हो खोजेको हामीले। उसलाई चित्त बुझेन, के भन्छ त्यसलाई, अर्डिनेन्स लिएर आएर, अर्डिनेन्स लिएर कानुन चेन्ज गर्ने अधिकार ओलीलाई कहाँबाट दियो?
निष्कासन,
संसद छ भने संसदमा लगेर पास गर्नुपर्छ कि पर्दैन?
झ्यालबाट छिरिरहेछन् ढोका हुँदा हुँदै, संसद छँदैछ त, किन अध्यादेश?
हो, अनि छ, संसद बोलाउँदैन। अनि यसैको लागि हो त जनताले भोट खसालेको, यसैको लागि हो जनताले जिउ ज्यान दिएर लागेको, 17,000 मारेको यसैको लागि हो त। तर अनि अर्को कुरो, प्रजातन्त्र भनेको एकैजना त्यो सिटमा बसिरहनै पर्ने, नमरेसम्म बस्नै पर्ने। गिर्जा पनि त्यसै गरे, शेरबहादुर अहिले त्यही गर्दैछ।
कहिलेसम्म बस्ने? ओली दुईटा फेरिसक्यो, दुईचोटि फेरिसक्यो किडनी, कुन बेला कहिले जान्छ? अनि उसलाई त्यो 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 बसिरहनै पर्ने। अनि के हो त यो प्रचण्ड?
अब प्रचण्डले फेरि सरकार ढल्दैछ, म त रिल्याक्समा छु भनेर उनी पर्खेर बसेका छन्। सरकार ढाल्ने र अर्को प्रधानमन्त्री हुने यिनैमा यो म्युजिकल चेयर जस्तो खेल्ने बाहेक केही पनि नहुने। किन किन किन
हो त्यही। त्यो किन भनेदेखि लिडरसिप भनेको के हो भनेदेखि आफूले आफ्नो एउटा सीमित समयभित्रमा आफूले गर्न खोज्ने चिज सिद्ध्याएर सफल बिदा हुने, निर्धक्क भएर सम्मान साथ बिदा हुने।
बिदा हुने
मैले सिकेको त्यही हो। जेसीमा हामी त्यही प्र्याक्टिस गर्छौँ। एक वर्षको अवधिमा आफूले चाहेको गर्ने, आफूले देखेको एउटा जुन परिकल्पना छ त्यो पुरा गर्ने अनि नयाँ नेतृत्व तयार गर्ने। अब हेर्नुहोस् अहिले नयाँ नेतृत्व कस्ता छन्। मैले आश गरेका दुई चारजना थिए, हेर्नुहोस् गगन थापा आखिर त उही रहेछ, त्यही चाकडी गर्दा गर्दै ऊ पनि त्यही साँचोमा ढालेर गइसक्यो। विश्वप्रकाश भन्थे, चन्द्र भण्डारी एकजना म चाहिँ सम्मान गर्छु, त्यसमा चाहिँ छ, अझ पनि मैले गर्नुपर्छ भन्ने छ। तर अरू को छ? कम्युनिस्टहरूमा देख्नु भीम रावललाई निकालेर ल्यायो। अरू त यो के नेकपामा, नेकपा एमाले होइन, एमालेमा तब पार्टीको नामै त मार्क्सवादी लेनिनवादी छ, नेपाली छैन, नेपाली नाम राख न।
हो
मार्क्सवादी लेनिनवादीको नाममा उसले जुन राजनीति गरिरहेको छ त्यसका पिछलगुहरू कस्ता कस्ता छन् देखिरहनु भएको छैन नि? छैन। आज भोलिको, आज एउटा बोल्छ, भोलि अर्को बोल्छ। ओलीले नै एउटा बोल्छ, एउटा कुरो बोल्छ आज, भोलिपल्ट कुरा फेर्छ। रविलाई प्रोटेक्ट गरे होइन उसले, ओलीले अहिले जेल हालेछ।
ओलीले अहिले जेल हाले।
जेल हाल त ठिक छ, कानुन बमोजिम गर नि त। एउटै चिजलाई 25 ठाउँमा घुमाएर दुःख दिएर कि वार्की पार गर्न सक्छौ भने अब हेर्नुहोस् अनि कसरी हुन्छ, कहिलेसम्म यिनीहरू बस्ने, यो बुढाहरू कहिलेसम्म राख्ने?
तर बुढाको कुरा यहाँले गरिरहँदा हिजो गिरिजाप्रसाद पनि आर्यघाट नजाँदासम्म सत्ताकै सेरोफेरोमा थिए। हिजोका नेताहरूको पनि हालत यस्तै थियो। अहिलेका नेताहरू मात्रै दोषी किन भन्ने क्या? शेरबहादुर त्यति बेला युवा थिए। ल, गिरिजाप्रसाद पार्टीको सभापति र प्रधानमन्त्री हुँदा शेरबहादुर युवा थिए। गिरिजाप्रसादमा जुन मनोग्रन्थि थियो, जुन रोग थियो, आज शेरबहादुरमा छ। केपी ओली आज जुन मनोग्रन्थीबाट ग्रसित छन्, भोलि उनीपछि आउने त्यस्तै हुने हो।
त्यही हुन्छ, त्यही हुन्छ, त्यही हुन्छ।
माधव नेपाल पनि अहिलेसम्म चाहिँ प्रधानमन्त्री पाइएला भनेर आश गरिरहेका छन्।
अनि झर्ला खाउला भनेर बस्छन्।
प्रचण्ड प्रधानमन्त्री पाउने आशामा छन्। हो, यो चाहिँ जस्तो मैले यति गरेँ, यति गरिसकेपछि अब अर्को पुस्ताले गर्छ, अर्को पुस्तालाई काबिल बनाउनु पर्छ भन्ने यिनीहरू किन सोध्दैनन्?
छैन, छैन, छैन।
किन सोध्दैनन्?
यो के भएको छ भनेदेखि यो दुईटा तिनवटा दल यो त माफिया राज भइरहेछ। यिनीहरूको माफियाकरण भएन, यो दल तिनवटाको के भन्छ त्यसलाई, सिन्डिकेट राज।
सिन्डिकेट।
नत्र भनेदेखि पार्टी राम्रो हो भने, दल राम्रो हो भने, दलको सिद्धान्त राम्रो हो भने, दलको काम गराई जनतामा चित्त बुझेको हो भने, दलको एउटा आफ्नो उम्मेदवार राखेर दल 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 लड्न सक्दैन। दलको तर्फबाट लडेर जित्ने हैसियतै छैन। दल लडेर जित्ने उसलाई उनै के कन्फिडेन्सै छैन भने त्यस्तो दल किन बसिराख्ने? अनि यो दुईजना मिलेर यो अर्कोको विरुद्धमा लडेर जिते भनेर के यो त यसलाई राजनीति भन्छ?
हामी कहाँ एउटा अचम्मको भयो कि तपाईँ त देश विदेश घुम्नु भएको छ, विदेशमै बसेर पढ्नु भएको, राम्रोसँग सबै बुझ्नु भएको छ। जस्तो डेमोक्रेसी कहाँबाट उत्पादन भयो र कहाँ अप्लाई भयो, यसले हामी कहाँ किन फङ्सन गर्न सकेन, यो क्लियर छ। अब कहाँ रह्यो कुरा भने डेमोक्रेसीको जननी अमेरिका हेरौँ, बेलायत हेरौँ, होइन, बेलायत मुख्यतः बेलायत।
बेलायत, म बेलायतमै पढेको हुँ,
जति बेला शेरबहादुर देउबा यो मुलुकको पहिलो प्रधानमन्त्री थिए त्यो बेला अमेरिकाको राष्ट्रपति को थियो, आज उनी कहाँ छन् खोजेर भेट्नुहुन्न। बिल क्लिन्टन सायद
भन्नुहोस्।
उनी कहाँबाट रिटायर भएर कहाँ पुगिसके। शेरबहादुर अहिले पनि छैटौँ पटक प्रधानमन्त्रीको लागि मरिहत्ते गर्दैछन्।
अनि
बिल क्लिन्टन राष्ट्रपति हुने बेलै होला नेपालमा केपी ओली गृहमन्त्री थिए, अहिले पनि उनी प्रधानमन्त्री छन्। यिनीहरू नमरुन्जेल पद छोड्दैनन् क्या। अनि डेमोक्रेसी डेमोक्रेसी भन्छन्, यही हो डेमोक्रेसी भनेर प्रश्न उठ्यो।
त्यो किनभने यिनीहरूको पृष्ठभूमि अनि तिनीहरूको उद्देश्य त्यो उद्देश्य के भने पैसा कमाउने। पोजिसनमा गयो, पैसा कमायो, जसरी भए पनि पैसा कमायो, अपराधै गरेको छ। यिनीहरू त अपराधी हुन् भन्छु नि म। त्यस्तै पैसा त कसैले दिँदैन, भ्रष्टाचार नगरेकै हुन्छ। अनि हरेक पटक निस्केपछि उसलाई रिस्क भयो, यो तिनैजनाको भ्रष्टाचार छ, सबैले भ्रष्टाचार गरेका छन्, पैसा खाएका छन्, इलिगल काम गरेका छन्। अनि ऊ आयो भने उसले धोती फुस्काइदिएला भन्ने डर, उसले फुस्काइदिएला भन्ने डर। अनि त्यो पछि कहिले यो के भन्छ त्यसलाई, गठबन्धन गर्यो, मिले पनि नमिले पनि काङ्ग्रेस र कम्युनिस्टको गठबन्धन देखियो, ओली र उसको गठबन्धन पनि देखियो। अनि यिनीहरू यहीभित्र मात्रै यो सत्ता राखी छोड्नको लागि बसेका छन् यिनीहरू। त्यो होइन,
अब दुईवटा कुरा गजब देखियो के, यति गरेका छन् ल, यति व्यथिति छ, 35 वर्षदेखि ब्रह्मलुट चलेको छ, देशले गति लिन सकेका छैन, राष्ट्रिय ढुकुटी रित्तिसक्यो, 27 खर्ब
रीति र पुगेर 27 30 खर्ब त ऋण भइसक्यो।
ऋण भइसक्यो, व्यापार घाटा 96% छ,
तपाईँको वार्षिक बजेट जति हुन्छ त्यो झन्डै झन्डै त्यति त त्यही भइसक्यो।
हो व्यापार घाटा 96% छ, आयातभन्दा निर्यात शून्य छ, के अरे निर्यात कति छ, कति छ, शून्य छ, आयात चाहिँ कति हो कति छ होइन।
अनि आयात बढी छ।
यत्रो पाइपबाट चाहिँ आयात भइरहेछ, सानो पाइपबाट निर्यात छ, भनेपछि अर्थतन्त्रको ब्यालेन्स सन्तुलन त बिग्रिसक्यो। अब मैले भन्दैछु यस्तो विकराल रूप देख्दा देख्दै पार्टी भनिएका भित्रका युवा नेताहरू किन विकल्पको लागि लड्दैनन्, किन त्यो नेतृत्व हटाउन सक्दैनन्, यिनीहरूका 9 लाख 10 लाख भनेका सक्रिय कार्यकर्ताहरू महाधिवेशन मार्फत नेतृत्व फेर्न किन कसिन्नन्? र यी सम्पूर्णलाई फेर्न 3 करोड जनतामा कम्तीमा 2 करोड त एक्टिभ छन् नि, ती सडकमा किन आउँदैनन् त? हेर्नुहोस् त।
सबै झुन्ड यो झर्ला र खाउला भनेर बस्ने कल्चरै डेभलप गर्यो नि त। यो सबै पार्टीहरूले यो दान दिएर कृपा गरेर ऊ यिनीहरूलाई अगाडि ल्याउने जुन यिनीहरूको कल्चर छ त्यसैमा आश गरेर बस्नेहरू छन्। त्यो मलाई चाहिन्छ, मेरो क्षमता छ, म गरेर देखाउँछु भन्ने सक्नेहरूलाई अगाडि ल्याउँदै ल्याउँदैनन् यिनीहरूले।
अनि जनताले पनि त गर्दैन नि सर, जनताले भोट हालेको हालेछ, लाइन बसेको बसेकै छ, प्याट्ट फुटेका खुट्टा खाली खुट्टा भोट हाल्न लाइन बस्छ, त्यो लाइन बसेर भोट हालेको जनताको मतले त्यो नेताको जीवनस्तर कहाँ पुग्छ?
त्यो
त्यो जनता 30-35 वर्षदेखि झन् झन् गरिब हुँदै गइरहेछ। अब के गर्ने त यहाँ?
त्यसैले म भन्छु,
अब तपाईँले त यति लामो अनुभव बटुल्नु भएको छ क्या, तपाईँ देउबा ओलीकै हाराहारी तिनीहरूभन्दा नि अझ बढी उमेर भइसकेका मान्छे, अब के गर्ने त, के भन्नुहुन्छ त? हेर्नुहोस् त, यस्तो विकराल अवस्थामा पुग्यो,
त्यसैले त म भन्छु यिनीहरू लायक छैनन्, यिनीहरूलाई ननिकालेसम्म केही हुँदैन, एउटा भ्याक्युम क्रिएट नभइकन केही हुँदैन। अब जनता जाग्नै पर्छ, युवा जाग्नै पर्छ, युवा नउठिकन हुँदै हुँदैन। अब यिनीहरूले छोड्ला भनेर आश गरेर बस्ने, यिनीहरूले छोड्ला गरेर भनेर आश गरेर कति बस्ने भन्नुहोस्? योभन्दा कति बिग्रिने यो देश? देश त बाँकी रहन्छ कि रहँदैन? अब अर्को 4-6 वर्षमा त खतम हुन्छ यो। मैले त के भन्दै छैन भन्दैन, 10 वर्ष भयो, 10 वर्ष अझ के 15 वर्ष भयो, म के लेखिरहन्थेँ, ए भाइ युवा जाग्नु पर्यो, यो राज्य अथवा देश असफल राष्ट्र हुनुतिर लक्षित गइसक्यो है। किनभने 17 साल पछिको उसबाट हाम्रो उत्पादन कति थियो, हामी धेरै चिजमा ऊ थियो, सेल्फ सफिसियन्ट थियौँ, हाम्रो आयात थिएन, कम थियो, निर्यात चाहिँ बढी थियो, हामी निर्यात गर्थ्यौँ, एग्रिकल्चर फस्टाएको थियो।
बढी थियो।
त्यो सबै कहाँ गयो त? कहाँ गयो भने 47 पछि हामीलाई यो डेमोक्रेसीको बोझ लादे। डेमोक्रेसी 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 ठिक छ, राणाहरूले शासन गरे, त्यो बेला चेतना थिएन, हामीले विरोध गऱ्यौँ, तर महेन्द्रले जुन ल्यायो नि त्यो त ठिक थियो नि त। महेन्द्रले जुन किसिमबाट ल्यायो, उसले एउटा रोडम्याप दियो, त्यो बेलामा त विकास भएकै हो। अब अहिले भन्छ यस्तो उद्योग खतम भइसकेको थियो, यस्तो भइसकेको थियो। अब त्यही फ्याक्ट्रीहरूमा 45 47 पछि त त्यस्तो फ्याक्ट्रीहरू, त्यो उद्योगहरू, त्यो संस्थानहरू त्यहाँ यो भर्ती केन्द्र बनाएको होइन, आफ्ना मान्छेलाई त्यहाँ लगाएर घुसाएर शोषण गर्ने ठाउँ बनाएको होइन। अनि डिजाइन गरेर गिरिजाले भन्थे नि grand design, grand design, grand डिजाइनको यो संरचना बनाउने मध्येमा ऊ पनि हो। ग्रान्ड डिजाइन के हो त कहिल्यै भनेन उसले।
के हो ग्रान्ड डिजाइन भने?
ग्रान्ड डिजाइन के रहेछ भनेदेखि प्रजातन्त्रको नाममा आफूले कमाउने, सके राजा सिद्ध्याउने, आखिर राजा सिद्ध्यायो उसैको टाइममा भन्नुहोस्, राजाले त ठिकै गरेर रहेछ नि त। अब यसरी नै अगाडि जाने हो भनेदेखि, यसरी नै अगाडि गइरहने हो भनेदेखि यो देश त असफल राष्ट्र भइसक्यो भन्छु म त। म 15 वर्षदेखि असफल राष्ट्रतिर लागेका छौँ हामी, है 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 भन्थे, 10 वर्षदेखि असफल हुने क्रममा गइसक्यो। अब गत वर्ष त मैले लेखिने असफल राष्ट्र भइसक्यो, कसैले अनाउन्स गर्न मात्रै बाँकी छ। अब अनाउन्स गर्दा उही त होला नि, अमेरिकाले अनाउन्स गर्ने होला, अझ कसले गर्ने होला, तर हामी के त्यसै गरेर बस्ने त नि।
तपाईँले उद्योग कल कारखानाको कुरा जोडिरहँदा तपाईँ आफू पनि एउटा उद्योगी व्यवसायी बन्न प्रयास गरेको र विभिन्न विघ्न बाधाले यहाँलाई अप्ठ्यारो पारेका कुरा त हामीले यसअघि गरिसकेका छौँ। उद्योग कल कारखानाको विषयमा तपाईँ जस्तै मैले अहिलेको व्यवस्थाको पक्षधर मान्छे, गणतन्त्रको पक्षधर मान्छे अथवा यी पार्टीहरूको पक्षधर मान्छेलाई यसै गरी अगाडि राखेर प्रश्न सोधेँ भने तपाईँहरूले उद्योग कल कारखाना बेच्या हो, तपाईँहरूले उदारीकरणको नाममा, निजीकरणका नाममा नेपालको अर्थतन्त्र ध्वस्त पारे हो भनेर प्रश्न सोध्ने भने उहाँहरू के भन्नुहुन्छ?
ओ
पञ्चायतले रुङ्न बनाएर अस्थिपञ्जर मात्रै बाँकी राखेको उद्योग कल कारखाना चलाउन भन्दा बेच्नमै उचित थियो, चलाएर त झन् बढी घाटा हुने अवस्था थियो, त्यसकारण हामीले बेच्दिया हो भनेर गर्वका साथ भन्नुहुन्छ।
ए
पञ्चायतले नै रुग्न बनाएको थियो, के हो, के थियो हालत चाहिँ?
अब यो कुरो मेरो पहिलेको इन्टरभ्यूमा पनि भनिसकेँ। पञ्चायतले रुग्ण बनाएको थियो भने ठिक छ, त्यो रुग्णलाई बेच्ने कि त्यसलाई सुधारेर लाने?
त्यो मेन्टेनेन्स खर्च नै बढी हुन्थ्यो भन्छन्।
50 जना मान्छे भए पुग्नेमा 150 जना मान्छे आफ्नो मान्छे लगेर राखेपछि कहीँ हुन्छ? म्यानेजमेन्ट नै गलत हो, इन्टेन्सनै गलत हो यिनीहरूको। त्यसलाई डिजाइन किसिमबाट नै यिनलाई सिद्ध्याएको थियो, डिजाइन गरेरै यो के उदारीकरणको नाममा उद्योगहरू बेचिएका थिए। किनभनेदेखि मैले त त्यो ती उद्योगहरू सबै देखेर आएको हुँ, भेटेरै ठाउँ ठाउँमा गएर हेरेरै आएको हुँ, मजासँग चलिरहेको थियो उद्योगहरू।
के थियो खासमा उद्योगको अवस्था चाहिँ? पञ्चायत ढलेर यो बहुदलीय व्यवस्था आउँदाखेरि तपाईँको 46को परिवर्तनपछि 47मा जब कृष्णप्रसादको अन्तरिम सरकार बन्यो, त्यो अन्तरिम सरकारपछि भएको चुनावमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए बेला उद्योग कल कारखाना बेचिन सुरु भयो भन्छन् क्या मान्छेहरू।
हो,
के थियो त्यति बेला उद्योग जति बेचिए नि 46-47वटा उद्योगको जुन लिस्ट आउँछ, यहाँ त गोरखकाली रबर उद्योगमा पनि पुगेको कुरा गर्नुभयो, अरू अरू लगायतमा पनि पुगेको कुरा गर्नुभयो।
सम्म पनि हेरेँ। हो, छ।
के थियो ती साँच्चीकै बेच्नुपर्ने अवस्थामा थिए कि कमिसनका नाममा अथवा मोटो रकम यहाँ राख्न, खल्तीमा राख्नलाई आज जनतालाई बेरोजगार बनाएर विदेशमा कुल्ली दास बनाएर बेच्नका निम्ति विदेशीको सल्लाहमा गरिएको थियो? के थियो खास, के थियो
ती उद्योगहरू स्थापना गर्दा राम्रो इन्टेन्सनले नेपाललाई यो सम्पन्न बनाउने उद्देश्यले मित्र राष्ट्रहरूले बनाएका उद्योगहरू थिए। एक एक उद्योगहरू छानी छानी यिनीहरूलाई बिगार्नको लागि आफ्ना आसेपासे यिनीहरूलाई लगेर राखे। त्यो त उनीहरूको खाने बाटो भयो। खाने बाटो बनाएर व्यवस्थापनको यो के एक्सपिरियन्स नभएको मान्छेहरूलाई लगेर म्यानेजर बनाए, के के बनाए, अनि त्यस्तोहरू बसेपछि अनि उद्योग ओह्रालो लाग्ने स्वाभाविकै हो। अब त्यो उद्योग ओह्रालो लाग्यो भने त्यसको म्यानेजमेन्ट पो गरेर लाने हो त। त्यसलाई पुग्दैन, ल यो यसको क्षमता पुगेन भन्ने हो भने त्यसको क्षमता विकास गरेर लाने पो हो त। उद्योग आज सयौँ वर्षको उद्योगहरू छन्, यहाँ 30 वर्षको उद्योग चाहिँ काम लागेन भनेर फाल्ने हो। मानिलिउँ तपाईँको जिउमा तपाईँ हट्टाकट्टा हुनुहुन्छ, एउटा खुट्टामा ग्याङ्ग्रिन भयो अरे, हो ग्याङ्ग्रिन भनेर त रोग थाहा छ है, कुहिन्छ, कतै केही भयो भने यो कुहिन्छ, यो हात पनि कुहिन्छ।
थाहा छैन।
त्यो भयो भने के गर्ने? ए यो भएन, सुई दिएर युथेनेसिया गरिदिने, मारिदिने। त्यो कि काटेर हाल्नु पर्यो, कि त्यसलाई सुधार गर्नु पर्यो, औषधि गर्नु पर्यो। औषधि चाहिँ गर्नु छैन, सोझै बेच्ने। मैले त कतिसम्म देखाएको छु भनेदेखि त त्यतिखेरको यो अर्थमन्त्रीको टेबलमा त्यतिखेरको एकजना मारवाडी जसले पछि किन्यो उद्योगहरू, यसरी टेबलमा खुट्टा लगाएर बसेको, मन्त्रीको टेबलमा खुट्टा राखेर बसेको थिए, भन्नुहोस्।
मारवाडी मन्त्रीकै अगाडि
मारवाडी मन्त्रीको अगाडि त्यस्ता त्यस्ता पनि थिए। त्यसरी यिनीहरूले त्यो जालोमा फसेको हो के। इन्डियालाई नेपालले प्रगति गरेको हेर्ने इच्छा थिएन, उसले चाहँदैन पनि। हेजिमोनिस्टिक उसको एटिच्युड त छँदैछ। हामीले त विकास गर्दै लगेकै हो नि त। त्यतिखेरको प्रोडक्टिभिटी त देखेकै हो। अब मैले किताब पनि दिएँ नि, जेसनले पनि देखाएँ नि, त्यो त प्लान किसिमबाट विकास गर्दै लगेको थियो नि त। त्यो अहिले त्यसलाई कार्यान्वयन गर्न सकेको भएदेखि त हामी त सेल्फ सफिसियन्ट हुन्थ्यो, स्वावलम्बी हुन्थ्यो यो देश।
भने त्यहाँ भारतको पनि काहीँ न काहीँ चाहिँ गलत इन्ट्रेस्ट छ र त्यसमा नेताहरू प्रयोग भए
डेफिनेटली होला, हुनसक्छ। किन भन्दा हेर्नुहोस् न, प्रचण्डलाई कहाँ पालेको हो? नोइडा होइन।
हो।
गिर्जा कहाँ पालेको हो? ती दिल्ली होइन, बनारस होइन। ओली 14 वर्ष जेल पर्यो होला, अरू यिनीहरू त त्यहीँबाट पालिएका त हुन् नि कुनै बेला, होइन?
हो।
यिनीहरूको कन्ट्याक्ट छैन भन्न सक्नुहुन्छ तपाईँ अहिले? अहिले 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 यिनीहरूलाई अप्ठ्यारो परेको त्यही पनि हो, इन्डियाले पेलिरहेछ। अनि इन्डियाले चाहँदैन भने हामीलाई त त्यतिखेर कहाँ कहाँको थियो? रसियाको थियो हो, चाइनाको सहयोग थियो, जापानको सहयोग थियो है। उनीहरूले सहयोग गरेर हाम्रो उद्योगहरू पनि विकास भएको थिए, राम्रो थियो। अब त्यस्तो अवस्थामा गिर्जाले उ गरे, यो के निजीकरणको नाममा, उदारीकरणको नाममा उद्योग बेचे, हाम्रो कामदारहरूले काम पाएनन्, बाहिर जान थाले।
निजीकरण, उदारीकरण भनेपछि आजको जुन अवस्था यसको कारक त गिरिजाप्रसाद कोइराला पो देखिए त हो।
सरासर हो, सरासर हो।
तपाईँले त राम्रोसँग देख्नु भएको छ गिरिजाप्रसाद कोइरालाले गरेका कुकृत्य के के थिए देशका लागि
अब गिरिजाप्रसादको पहिलो पार्लियामेन्ट, पहिलो सरकार 48 सालको 105 जनाले जितेका थिए।
48 सालमा
कतिकोमा? 125 कति त्यो त्यो त्यो
205मा 114 जना, 114ले हो क्या,
उसको मेजोरिटी थियो हो। त्यो मेजोरिटी सरकारमा उसले त चलाउनु पर्थ्यो त। त्यो के भयो? धमिजा काण्ड भयो। धमिजा काण्डको इन्भेस्टिगेट गर्ने जिम्मा प्रकाश चन्द्र लोहनीलाई दिएको थियो। प्रकाश चन्द्र लोहनीले सबै भोलिपल्ट उसले रिपोर्ट गर्नुपर्ने थियो राष्ट्रिय पञ्चायतमा, राष्ट्रिय पञ्चायत भनौँ अब यो पार्लियामेन्टमा। भोलिपल्ट 2 दिन अगाडि राजाको सम्बोधन थियो। राजाको सम्बोधनमा मेजोरिटी नहुने सम्मको परिस्थिति थियो। किनभनेदेखि त्योभन्दा अगाडि नै उनीहरूको रिफ्ट सुरु भइसकेको थियो। 25, 35, 3600 कति कति छ हो।
74, 3674।
त्यो किन भयो भनेदेखि गिर्जामा एउटा दम्ब के भयो भने मैले जे गरे पनि हुन्छ। 6 जना सेन्ट्रल कमिटीका मेम्बरहरूलाई निष्कासन गरेको थियो क्याबिनेटबाट। अध्यक्षले केही गरेन कृष्णप्रसादले। अब त्यस्तो परिस्थितिमा उसले के गर्थ्यो, सजिलो बाटो मिड टर्म पोल गरिदियो। आफ्नो गर्दन बचाउनुको लागि देश खत्तम पार्यो। त्यहीँबाट सुरु भयो तपाईँको यो उसको के भन्छ समझदारीको बनाउने, त्यो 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 अर्कै कम्प्रोमाइज गर्ने, त्यो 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 मिलिजुली सरकार, मिलिजुली सरकार बन्न थाल्यो।
मिलिजुली खाने, मिलिजुली सरकार, गठबन्धन,
हो, गठबन्धन त त्यतिखेर होइन, जितेर आउँथे,
खिचडी सरकार बन्ने बेला भयो त्यो बेला, मिलिजुली
पार्टीको ऊ नहुने, मेजोरिटी नहुने, अनि मिलाएर बाँडफाँड गरेर खाने त्यो परम्परा चल्दै गयो।
मेजोरिटी नहुने।
त्यो भएपछि अब वीरेन्द्र पनि गए, अब वीरेन्द्रलाई मार्यो, त्यो कसरी मार्यो त्यो आफ्नो ठाउँमा छ, तर आँट त गरे नि त ज्ञानेन्द्रले। 3 वर्ष मलाई दे भन्दाखेरि समेत उसलाई बाँच्न नसक्ने गर्दै उसले छोडिदियो नि त, जनताको नासो जनतालाई दिएँ भने हिँड्यो। छोडेर त गएको छैन नि, छोडेर त गएको छैन। छोडेर गएको हो भनेदेखि उसले पनि त त्यतिखेर ठोक्न सक्थ्यो नि त, उसले पनि त ठोक्न सक्थ्यो, ठोकेन, जनता मार्न त चाहेन। अब मैले यो अर्को सन्दर्भ के सम्झेँ भने बेलायतमा पनि कुनै बेला राजालाई मारेकै हो, चार्ल्स the फर्स्टलाई मारेको हो नि, हो त्यो वेस्टमिन्स्टरमा लगेर काटेकै हो। त्यसै बेला 11 वर्षपछि त ल्यायो नि, कम्बोडियामा ल्यायो सिहानुकलाई। अब यसलाई यो अहिलेको सब यो परिस्थितिलाई निकास दिने हो भनेदेखि हामीलाई अब विश्वास गर्न लायकको कोही पनि छैन। यिनीहरू
को छ त देशमा विश्वास गर्न लायकको नेता? अब को हो नेता?
नेतामा विश्वास गर्न लायक छैन।
अब को त? कोही न कोही त आशाको दियो त हुनु पर्यो नि।
300 वर्ष पुरानो जसले नेपाललाई माया गर्छ, जसले नेपालको परिकल्पना गर्यो, त्यसैको वंश नै चाहिन्छ।
यहाँले भन्न खोजेको घुमाउरो पाराले भन्नुभयो, यहाँले सिधै
घुमाउरो होइन, मतलब वंश भनेपछि ज्ञानेन्द्र बाहेक को छ अहिले?
राजा ज्ञानेन्द्र बाहेक
ज्ञानेन्द्र छ।
त कसरी त? अब त्यो त सम्भव छैन। 62-63को त्यो आन्दोलनले उहाँलाई विदा गरिसक्यो।
62-63को आन्दोलनले विदा गर्यो कि 62-63को आन्दोलनमा बेइमानी गर्यो, त्यो आफ्नो ठाउँमा छ। त्यो खोजी नीति गरौँ नि त, जनताले खोज्नु पर्यो अब। किनभने त्यहाँ सम्झौता भएको छ राजासँग, राजाले बोलेको छ ठाउँ ठाउँमा, एक दुई ठाउँमा बोलिसकेको छ, धोका दिए यिनीहरूले भनेर भनेको छ कि छैन? त्यो त जनताले थाहा पाउनु त पऱ्यो नि। यिनीहरूको बपौती त होइन नि यो देश हो, यिनीहरूको बपौती त होइन। के कोइरालाकै मात्रै हो त? कोइरालाको मात्रै हो त यो देश? शेरबहादुरकै मात्रै हो त? होइन नि, ओलीको मात्रै हो त? उनीहरू त कहाँ थिए कहाँ थिए? तर त्यो बेलादेखि 300 वर्ष अगाडिदेखिको त त्यो परिवारलाई त माया होला नि त। यो घर मेरो भनेर मलाई माया लाग्छ भने मैले अरू कसैले आएर धावा बोल्यो भनेदेखि तपाईँ चुप लाएर बस्नुहुन्छ, म चुप लाएर बस्छु।
तर राजा त चुप लाएर बस्नु भएको छ।
अहिले चुप लाएर बसिरहेछ, जनताले भन्यो भने म आउँछु, उसले त भनिरहेछ जनता। तर अब यो त्यहाँ पुर्याइदिनु, यो कुरा कुरै कुरामा निस्क्यो। राजालाई पनि त गाह्रो होला नि त। यिनीहरूले बिगार्नुसम्म बिगारिसके, ध्वस्त पारिसके। अब कुनै कुनै देशले यिनीहरूलाई पत्याउँछ? देख्नु भएन अस्ति आर्जु जाँदाखेरि के भयो इन्डियामा? रक्षाबन्धन पनि काम लागेन। अहिले आएर घुस्रो मण्डल लाएर बस्नु परेको छ। कसले यो सरकारलाई टेर्छ? तर एउटा छवि भएको मान्छे चाहियो, एउटा डोमिनेटिङ फ्याक्टर भएको मान्छे चाहियो। यिनीहरूलाई त विश्वास गर्दैन, कसैले पनि विश्वास गर्दैन।
तर आर्जुलाई जुन बेला अपमान भइरहेको थियो त्यही बेला फेरि राजा ज्ञानेन्द्रलाई लखनऊमा स्वागत भइरहेको थियो।
अनि किन त्यो किन त?
त्यो
त्यो किन भनेदेखि उनीहरूमा त्यो विश्वास छ नि त, यो मान्छे चाहिँ केही विश्वास गर्न सकिन्छ। एउटा खानदान भन्यो, हामी केटाकेटी छँदाखेरि खानदान खानदान भने खानदान हुन्छ भन्थ्यो कि, म बुझ्दिनँ थिएँ खानदान भने के हो भनेर। अब देखिँदैछ खानदान भनेको यस्तै रहेछ। किनभने त्यो उनीहरूको ब्लडमै हुन्छ कि, त्यो ब्लडमै देशप्रतिको माया हुन्छ। अब म यो किन कराएको छु, मलाई पनि ब्लडको छ, यो देशप्रति माया छ, त्यसैले बोल्दैछु। जेसन किन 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 कराउँछ, उसको पनि माया छ। अब यिनीहरूलाई माया छ, त्यसमाथि यिनीहरूको त अरबौँ अरब बाहिर लगेर राखिसकेका छन्। त्यसो भने सबैको एकचोटि छानबिन गरौँ नि त, यिनीहरूले भन्न सक्छन् आँट छ। अहिले रविलाई, यो रविलाई समातेर राखिसकेको छ, रवि निस्क्यो भने यिनीहरूलाई छानबिन गर्ला भन्ने डर छ, उसलाई दियो भने उसले छानबिन गर्ला भन्ने डर छ। यो त्यही यो भ्यागुतो के अरे छेपारो र के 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 भन्छ नि, त्यही छ यो कथा।
हजुर,
अब यस्ताहरूबाट हामी आश गर्ने जनता नै नहुने। यो जनता नजागेसम्म जनविद्रोह नभइकन हुँदै हुँदैन।
जनता कुन बिन्दुमा गएर जाग्ने हो त? हेर्नुहोस् त, खाएकै छ, हिँडेकै छ, बसेकै छ।
अब
अब यस्तो छ नि, हाम्रो संस्कृति त यस्तो रहेछ कि गजबको महल बनाएछ होइन, आनन्दले घर सफा गरेको छ, बसेको छ, बाहिर गेटबाट बाहिर आएपछि फोहोर जतिसुकै होस् के मतलब, खान पाएकै छ, बस्न पाएकै छ, कसरी आउँछ जनता विद्रोहमा?
जेसुकै हो बस बस।
हेर्नुहोस् त, बाहिर बाटो सफा गर्नुपर्छ भने त हाम्रो हेक्कै छैन।
अब त्यो छैन छैन। अब यो यस्तोमा म त के भन्छु भने हो, जागेको त छ।
कहाँ जाग्यो र खै?
सुन्नुहोस् न, जागेको कसरी छ भनेदेखि कहिले एउटा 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 खेमा रवि भनेर दौड्या छ हो, अर्को खेमा दुर्गा प्रसाई भनेर दौड्या छ, केशरबहादुर भनेर दौड्या छ, अर्को खेमा के ध्रुवलाल भनेर दौड्या छ।
एउटा खेमा केशरबहादुर भनेर दौड्यो,
अनि हो, यो सबैजना आउनु पर्यो, सब बस्नु पर्यो।
नेपाल भनेर दौडिने खेमा खोइ त।
तर बस्नलाई पनि यिनीहरू बस्दैनन् भने राजाले के ज्ञानेन्द्रले भन्नु पर्यो भने है तिमीहरू ल म त अगाडि सरेँ, तिमीहरू एक ढिक्का हो, अनि एक ढिक्का भयो भने यिनीहरूलाई कहाँ, यिनीहरूको हालत के हुन्छ भन्नुहोस् त? यिनीहरूको हालत के हुन्छ? हुँदैन, श्रीलङ्का हुँदैन,
भनेपछि राजा ज्ञानेन्द्र बोल्नु पर्ने बेला भयो, खोइ त बोल्नुहुन्न।
बोल्नै पर्छ।
बोल्न त बोल्नुहुन्छ, अस्ति विज्ञप्ति निकाल्नुभयो एउटा पृथ्वी जयन्तीको उपलक्ष्यमा, आवधिक निर्वाचन हुनु नै प्रजातन्त्र होइन, लोकतन्त्र होइन, हामी सुनको कमण्डलु थापेर भिख मागिरहेको छौँ।
होइन होइन होइन, बस
यो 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 भनाइ कसरी लिनुभयो? हेर्नु त कति संवेदनशील छ कुरो।
भयो भयो भएको कुरो बोलिरहेछ त। हामीसँग भएको रिसोर्सेस नै हामीले मोबिलाइज गर्न सक्दैनौँ, मागेर हिँडिरहेछौँ, मागेर हिँड्नै पर्दैन। हाम्रा भाइ लाखौँ करोड, 1 करोड झन्डै युवाहरू बाहिर गइसके, दिनदिनै 2000-2500 युवाहरू बाहिरिँदैछन्। अब 12 पास भयो भने हातै बाहिर निस्किने। अनि यो कल्चर हामीले राख्यौँ भने नेपालमा बस्नेको त बुढा र बच्चा, अनि यसरी देश बन्छ। अब करोडौँलाई यहाँ ल्याउनुको लागि अब म अलि एग्रेसिभ सुनिएला कि यिनीहरूले राखेका यो भ्रष्टाचार गरेका पैसा जति सबै राष्ट्रियकरण हुनुपर्छ। त्यो गर्ने आँट राजालाई बाहेक छैन। त्यो त हुनु पर्यो नि। जनताबाट छुनिएर आएको जोसुकै होस्, स्वच्छ छवि भएको मान्छे आएर उसले त्यसले यिनीहरूले कमाएको जति लिएर आएर देश लगानी मात्रै गर्न सक्यो भने 10 वर्ष देश चलाउन सकिन्छ। फेरि पहिलेको पुरानो स्टेजमा पुर्याउन सक्यो भनेदेखि नेपाल बन्छ, नत्र भनेदेखि त गयो, सिद्धियो, सिद्धिन्छ।
यति धेरै निराशामा पुगिसक्नुभयो हजुर।
म त अब निराश त भएको छैन, आश त छ, त्यो निभिसकेका चाहिँ छैन बत्ती, तर निभ्ने क्रममा छ।
अब राजा आएपछि सबै भइहाल्छ भन्ने आधार चाहिँ के? तपाईँ यत्रो 78 वर्षको उमेर, के 82 वर्षको उमेर पार गरिसक्नुभयो, राजामा तपाईँले आशा देख्नु भएको छ।
छैन छैन छैन।
अहिलेको 15-16 वर्षको युवाले राजा खोज्छ कि खोज्दैन? यहाँको समय र अहिलेको समय ठ्याक्कै एउटै होइन। यहाँले यति धेरै आशा चाहिँ किन गर्नुभएको छ राजामा?
अनि कोमा आशा गर्ने त? एकजना त आशा हुनु पऱ्यो नि।
जनताको छोरा, जनताको
भोलि त मर्नु छ, अनि आजैबाट बिख खाएर बस्नु? मैले
राजाबाट हुँदैन भनेर आन्दोलन गरेर फाल्या होइन र? फेरि अब त्यो होइन,
हो र भनेर सोध्छु म अब। किनभने राजाले त बोलिसकेको छ नि, 5वटा पोइन्टमा अग्रिमेन्ट गरेको छ यिनीहरूले, होइन? अग्रिमेन्ट अनुसार काम भएन भने त छ नि। भने त्यो धोका दिनेहरूलाई त ठाउँमा पुर्याउनु पऱ्यो नि त। धोका त दिएकै छन्, यिनीहरूलाई डर पनि त्यही हो। त्यसैले यो कहिले उसलाई समात्यो, गठबन्धन गर्यो, चलायो, आफ्नो पाप मेट्ने अध्यादेश ल्यायो हो, यसो गर्न पाइँदैन, उसो गर्न पाइँदैन, 5 वर्ष के पनि बनायो होइन,
भ्रष्टाचारको हदम्याद,
हदम्याद। अब अस्ति एउटा के गर्यो, यति पनि के के अध्यादेश ल्यायो होइन, अहिले पास गरेन रामचन्द्रले भूमि
भूमि सम्बन्धी अध्यादेश, सरकारी जग्गा चाहिँ पार्टीका कार्यकर्तालाई बाँड्ने।
बाँड्ने
रामचन्द्रले यो एमालेलाई बाँड्न लायो भनेर रोक्या हो कि सरकारी जग्गा चाहिँ पार्टीलाई बाँड्न लायो भनेर रोक्या हो? रामचन्द्र
होला, उसले भाग नपाउने होला नि त। ऊ पनि त के विद्या भण्डारीको सही काटेर उसले सही गरेर गएको होइन, ऊ मात्र कुन ड्याङको मुला हो र भन्छु। अहिले विद्या भण्डारीको नाम आयो, उसको नपुगेको के थियो? राष्ट्रपति भइसक्यो मान्छे चुप लाएर बस्नु पर्दैन। अहिले यो के दलको नेता हुन खोज्ने। अर्को नन्दबहादुर पुन हेर्नुहोस्, त्यहाँ उपराष्ट्रपति भएको राष्ट्रपति भएको भने उसले पनि कुम्लाइसकेका थिँदै आनन्दसँग भत्ता खाएर बस्नुपर्ने मान्छे अहिले फेरि माओवादीमा लागेछ। अनि
कस्तो खालको राजनीति होला है?
हो, यही हो।
राष्ट्रपति भएको मान्छेलाई फेरि पनि पार्टीको राजनीति गर्नु पर्यो कि पुटिन बन्नु पर्यो होइन?
अब यस्ताहरूबाट आश गर्ने त हामीले आश गर्ने।
अब गर्ने के त भन्नुहोस् ल। तपाईँले सुझाव दिनु पर्यो, तपाईँ पाएको मान्छे हो, तपाईँ अनुभव बटुलेको मान्छे हो, मान्छेहरू बिलकबन्दमा छन्, मान्छेहरू तनावमा छन्, मान्छेहरू दोधारमा छन्, अब गर्ने के? तपाईँभन्दा मुनि त तपाईँको छोरा नातिको पुस्ता भइसक्यो के, उनीहरूले तपाईँले कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्छन्, तपाईँको उमेरले तपाईँ बुढा हुनुभयो, यो जाडो मौसममा आगो ताप्नुको त्यसको महत्त्व छुट्टै छ।
अब
तपाईँले भनिदिनु पर्यो कि सुझाव के दिन चाहनुहुन्छ तपाईँ? हेर्नुहोस् त यो उमेरमा
म त तितो बोल्छु, हेर्नुहोस्, कडा बोलिदिन्छु।
तितो नै औषधि हुन्छ,
वैद्यले दिने औषधि त्यही हो।
तपाईँ वैद्य पनि हो।
तितो औषधि दिनै पर्यो, जनता जाग्नै पर्छ, जनता जाग्नै पर्छ। अनि यी काँडाहरूलाई निकालेर नफालिकन देश बन्दैन। अनि यी काँडाहरूले लगेर कतैतिर लुकाएर राखेको सम्पत्ति लिएर आएर त्यहाँ नचलाएसम्म देश बन्दैन। अरबौँ छ। अस्ति मात्रै देखेँ यो स्विस ब्याङ्कमा मात्रै कति कति खर्ब त स्विस ब्याङ्कमा छ नेपालीको, खर्बौँ रुपियाँ। भन्नुहोस् त कति कति वर्षलाई चलाउनु पुग्छ? उद्योग धन्दा कति बनाउन मिल्छ? अनि त्यो त्यहाँबाट नेपालीहरू फर्किन थालेपछि उनीहरूले काम पाएपछि यहाँ उत्पादन बढ्छ, खेती बढ्छ। त्यो त्यसरी नगइकन त हुँदै हुँदैन हो। राजा आउन साथै उसले जादुको छडी त छैन, तर आह्वान त राजाले गर्यो भनेदेखि मान्छे उठ्छ।
तर उहाँले किन सक्रियता देखाउनु भएको छैन? किन उहाँले एग्रेसिभ बन्न सक्नु भएको छैन? किन इनिसिएसन लिन सक्नु भएको छैन? भाषण त गर्नुहुन्छ, विज्ञप्ति त निकाल्नुहुन्छ। जस्तो बडामहाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती हामीले भर्खरै मनायौँ, 303औँ जन्म जयन्ती। उहाँले त टुक्रा टुक्रा भएको, छिन्न भिन्न भएको नेपाललाई जोड्नका लागि हातमा खुँडा र खुकुरी लिएर नेतृत्व गरेर लडाइँको मैदानमा आयो हो नि त राजा बडा महाराज धीराज पृथ्वीनारायण शाह। उहाँको सन्तान हो, उहाँको सन्तति हो, उहाँको वंश हो राजा ज्ञानेन्द्र। त्यो हतियार ल्याएर सडकमा आउनुहोस् भने होइन कि आह्वान गर्नु पर्यो कि राजा ज्ञानेन्द्र अगाडि सर्नु पर्यो, किन गर्नु भएको छैन?
अब एक त ऊ पनि संजोगले राजा भएको मान्छे हो, संस्कार होला, तालिम त थिएन,
अनुभव त थियो फेरि।
अनुभव त 2-3 वर्षको नै थियो। तर राजालाई राजा बन्नलाई उसलाई त सानैदेखि ट्रेन गरेर राखेको हुन्छ नि त हो। प्रिन्स चार्ल्स त्यसै राजा भएको होइन, अहिले विलियमलाई पनि अहिलेदेखि तालिम गर्दै लगेको छ नि त। यहाँ पनि त्यही हो सब परम्परा। यहाँका यो नेताहरू जस्तो चप्पलवाला ल्याएर कुर्सीमा बसाएको त होइन नि। ज्ञानेन्द्र त्यो परिबन्धमा परेर राजा भयो, तर रगतमा त छ नि त, संस्कार त छ नि त, उसले त देखेको छ नि त बाउबाजेको इतिहास, माया त लाग्छ होला नि त उसलाई पनि। तर एकैचोटि हाम फाल्न सक्दैन हो कि उसलाई पनि जनता सबै मिलेर परिवर्तन पारेर आऊ हामी छौँ भन्न सक्नु पऱ्यो जनताले। त्यो भन्नको लागि दुर्गा प्रसाई, शेरबहादुर, केशर बहादुर, यो भीम रावल
भीम रावल, अब त भीम रावल पनि यतैमा मिसिया छन्,
हो, भीम रावल जस्तो मान्छेलाई निकालेर पठायो होइन। भीम रावल यस्ता यस्ता मान्छेहरू एकट्ठा हुनु पऱ्यो कि। ध्रुवलाल, अब एउटा फोर्स छ रवि, उसले पनि आह्वान गर्नु पऱ्यो नि त लौ भनेर
उनी त यही व्यवस्थामा अवस्था परिवर्तन सम्भव छ भनिरहेछन् त।
भनिरहेछ। छैन, अब छैन, अवस्था परिवर्तन हुन सक्दैन। अब त उसले पनि बोली फेर्नुपर्छ, व्यवस्थै फेर्नुपर्छ अवस्था फेर्नुको लागि।
उनको हालत के होला हेर्नु त, त्यहाँ अब उनलाई घुमाएको घुमाइ छ, घुमाएको घुमा, उनी आफै उत्तानो परे, महादेव आफै उत्तानो परे, कसले दिला वर भन्नेमा छन्।
अब त्यो त हेर्नुहोस् नि, अब के गर्ने, अब षड्यन्त्र भएपछि त्यो होला, मेरो विचारमा त्यही हो।
षड्यन्त्र हो रविमाथि
नत्र एउटा अदालतले छुटाइसक्यो, अर्कोलाई 25 ठाउँमा किन घुमाउनु पऱ्यो? अनि उसको त्यो अदालतमा सरकारी वकिलहरू 30 जना गएर किन वकालत गर्नु पर्यो? त्यो त सबै षड्यन्त्र हो यो। तर जे होस्, रवि जे होस्, मैले रविको फोर्सको कुरा गरेँ, त्यो फोर्स त छ नि, लाखौँ छ नि त, 23 लाख कति भोट ल्याएको होइन उसले, भन्नुहोस् त। अनि 23,000।
23,000।
अब त्यो फोर्ससँग डराएको न हो यिनीहरू।
भन्नुहोस् त। प्रचण्ड अहिले उसको फेभरमा छ, शेरबहादुर ऊ त तर्सेको त्यसैमा होइन। यसले हामीलाई बाँकी खोतल्न थालेपछि नै यो सुरु भएको हो। अब यो खोतल्ने हो भनेदेखि त जसले पनि खोतल्न सक्छ नि त, खोतल्ने आँट गर्ने मान्छे आउनु पऱ्यो नि त।
अब प्रचण्डले फेरि भन्न लागेको छन्, हिजो सिन्धुपाल्चोकको सुकुटेमा पुगेर यो सरकार ढल्दैछ, म त रिल्याक्समा छु भनेर बोल्दै थिए। प्रचण्ड 32 सिटका प्रचण्ड विपक्षीको गठबन्धन बनाएर सिंहदरबारभित्र आज बैठक पनि राखिरहेछन्। प्रचण्डले फेरि यो सत्ता बाहिर आउँदा किन यति धेरै छटपटी भएको छ? के सरकार ढल्ने कुनै सङ्केत पाउनु भएको छ यहाँले? किन प्रचण्ड यसरी चाहिँ सरकार ढल्दैछ ढल्दैछ भनेर रटान गर्दैछन्?
मैले कसरी सङ्केत पाउने? ढल्नु पर्छ अब।
अनि प्रचण्ड आएपछि हुन्छ समाधान
म भन्नु सक्दिनँ अब के हुन्छ। अब के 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 अङ्गुलीमाल के भएको थियो नि, बृहस्पति भयो कि के भयो होइन?
हो?
अनि यसले पनि मान्छे मारेर आएको हो। अब बुद्ध हुन्छ कि, मन चेन्ज हुन्छ कि, ए मैले पाप गरेछु म प्रायश्चित गर्छ कि, त्यो त आफ्नो गर्नु मौका त दिनु पऱ्यो नि त्यसलाई, तर मौका त पाएकै हो। अब उसमा पनि अब एक किसिमले सन्तान मोहले छोप्यो, अब सन्तानै नै उठाउनु लाग्यो हो। सबभन्दा ठुलो दुर्भाग्य यही हो कि हेर्नुहोस् न, अब उसलाई रेणु पनि चाहिने, उसलाई के अर्को ठुलो छोरो पनि चाहिने, अरू जेसुकै होस्, तर राजनेता भएन यहाँ। राजनेता हुन लायकको मान्छे नै भएन, नेतै भएन, त्यो यो देशप्रति माया भएको नेता भएन,
यही ढङ्गबाट अगाडि बढ्यो भने त हाम्रो भविष्य कहाँ देख्नुहुन्छ त तपाईँले? हेर्नु त्यो तपाईँहरू त अब एक हदले भन्ने हो भने होइन, त्यो वर्ष त मैले तोकेन होइन, यति लामो अनुभव बटुलिसक्नु भएको छ, यहाँहरूको सबै कुरा देखिसक्नु भएको छ।
छैन। त्यही त भन्दैछु त, हामी त कति 1-2 वर्ष 2-4 वर्ष बढीमा सिद्धियो, हाम्रो त सिद्धियो।
हामीले त गर्न धेरै बाँकी छ, यो पुस्ताले अझ हामीभन्दा मुनिको पुस्ताको भाग्य भविष्यको लागि अब के गर्ने त? हेर्नु त बडो सकस ठाउँमा आएर देश अड्किया छ। जनविद्रोह
अमलेट खाने हो भने अन्डा त फुटाउनै पर्छ, त्यतिकै त बन्दैन, रिस्क लिनु पर्यो, जनतै जाग्नुपर्छ
नफुटाए त अम्लेट हुँदैन। जनताले जोखिम मोल्न सक्नु पर्यो, होइन भने
पर्यो हो, नत्र भनेदेखि योभन्दा खराब स्थितिमा देश पुग्छ। यिनीहरूबाट अझ पनि आश गर्ने ठाउँ छ, यिनीहरूबाट अझ पनि आश गर्ने ठाउँ छ। शेरबहादुरसँग आश गर्न सकिन्छ, आर्जुसँग आश गर्न सकिन्छ, भन्नुहोस् त। यिनीहरूको ब्याकग्राउन्ड के हो? अनि ओलीसँग आश गर्न सकिन्छ? हेर्नुहोस् ओलीको ताल, आज एउटा भन्छ, अब भोलि उसको त के ठेगानै छैन,
अब जनता चुरुक्कै नउठी केही पनि भएन। काहीँ कुनै पनि कोण कुनै पनि एङ्गलमा सन्तुष्ट हुने ठाउँ छ।
को सम्भावनै छैन, सम्भावनै छैन। जनविद्रोह हुनपर्छ, हुनपर्छ, हुनैपर्छ। अनि यिनीहरू त्यति मात्रले पुग्दैन, यिनीहरूले यो कति 62देखि अझ 48देखि यिनीहरूले जुन ब्रह्मलुट गरे यो देशको, त्यो पैसा चाहिँ फिर्ता ल्याउनुपर्छ।
ब्रह्मलुट गरेर अब त्यो पैसा फिर्ता लिनुपर्छ, त्यसका लागि राजा आउनुपर्छ। यहाँको आशय कुरो बुझ्यो, राजाले त्यो हिम्मत गर्नुपर्छ एकपटक राजामा।
बस
अब आशा चाहिँ राजामा छ।
आशा राजामा छ।
अब नेपाल जेसिसको पूर्व अध्यक्ष समेत रहनुभएका तपाईँसँग म अन्तिममा मलाई सोध्न मन लागिहाल्यो, यहाँले उत्तर नदिन पनि सक्नुहुन्छ। कतिपय दर्शकलाई थाहा छैन, उहाँ जेसन देव वैद्यको पिता जयदेव वैद्य हुनुहुन्छ। मैले पटक पटकको अन्तर्वार्तामा सुरुवातमै भन्ने गरिरहेको छु। जेसन देव वैद्यसँग म लगातार अन्तर्वार्तामा जुटिरहेको हुन्छु। आज म यहाँकै घरमा आएँ। आफ्नो छोराको अन्तर्वार्ता पक्कै पनि हेर्नुहुन्छ होला, हेर्नुहुन्छ?
म हेर्छु सबै सबै जेसन जस्तो छोरो मैले जन्माएको छु, मलाई गर्व लाग्छ,
के लाग्छ, कस्तो लाग्छ, खुसी लाग्छ?
खुसी लाग्छ।
केही भन्नु छ छोरालाई?
किनभनेदेखि हजुर
छोरालाई केही भन्नु छ? प्रत्यक्ष भेटेर भन्न नसकेका कुरा पनि हुन सक्छन् नि केही,
होइन अब हाम्रो मेरो प्राइभेट फ्यामिलीको त मैले उनीहरूलाई इन्स्ट्रक्सन दिइसकेको छु। त्यो के भनेदेखि मर्नु त पर्छ कुनै हालमा, मेरो किताबमा पनि लेखेको छु। मलाई के गरी त्यस्तै त्यस्तै रोग भयो भने, असाध्यै नै रोग लाग्यो भनेदेखि तन्काएर नराख्नु, बिदा गरिदिनु,
उपचार नगर्नु।
उपचार गर्नु, तर त्यो लास्ट मिनट राखेर दुःख दिएर नराख्नु। जानु त पर्छ नि, मेरो बुवाले पनि त्यसै गरे हो। तपाईँको क्यान्सर छ, यो यो गर्नुपर्छ भने जाने मेरो त्यही हो, घुमाउरो बाटो किन जाने, म सोझै जाने। 7 दिन समय तोकेर बित्नु जानुभएको उहाँले, मेरो 7 दिन बाँकी छ बाबु, यो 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 गर्ने सबै लास्टमा ट्याक्स तिरेर गएको, अब I can die peacefully in my bed भनेर।
मेरो पनि त्यही हो बाटो। तर मलाई चाहिँ इच्छा के छ भने, जेसनलाई पनि भनेको छु, राजनीति गर्नु, राजनीतिमा जाऊ, तर पैसा कमाउनु होइन। राजनीति गरेर पैसा कमाउने चाहिँ हाम्रो उसमा छैन, मिल्दैन। यो हाम्रो खानदानको बेइज्जत हुन्छ। राजनीति गरेर पैसा कमाउने बाटो नगर्नु, राजनीति गर, तर एउटा यस्तो काम गर जसले त्यस जो आउँछ पावरमा उसलाई सल्लाह देऊ, उसलाई बाटो देखाऊ, तर पैसा कमाउने चाहिँ काम नगर, त्यसको लागि गर।
देशको लागि गर।
नमस्कार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
यो फेरि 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 आफ्नो कुरा राख्न पाएँ, त्यसको लागि धन्यवाद।
हस् हस्
अब यो कसैले सुन्छ सुन्दैन मलाई थाहा छैन।
हस् हस्।